नमस्ते, अल कन्सेप्ट क्लियर सिरिजमा तपाईहरुलाई स्वागत छ। हामी फिजिक्सको मेकानिक्सको वर्क एनर्जी पावर भन्ने च्याप्टर पढ्दैछौँ, जसमा हामीले पार्ट 1 मा work done by constant force हेरेका थियौँ। पार्ट 2 मा हामीले work done by variable force, graphical method र भेक्टर फर्ममा चाहिँ कसरी वर्क डनलाई लेख्न सकिन्छ भन्ने हामीले हेरेका थियौँ भने आज पार्ट 3 मा हामी कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्सको बारेमा पढ्न गइरहेका छौँ। यदि तपाईले पार्ट 1 र पार्ट 2 हेर्नु भएको छैन भने पार्ट 1 र पार्ट 2 हेरेर अनि तपाई पार्ट 3 मा आउनुहोला, तपाईलाई एकदमै सजिलो हुन जान्छ। हामीले सानैदेखि के पढ्दै आएका छौँ भने मानौँ एउटा बडी पोइन्ट ए देखि सुरु हुन्छ अनि यसरी एउटा सर्कुलर पाथमा अथवा एउटा क्लोज पाथमा फेरि यदि यही इनिसियल पोइन्टमा पुग्छ भने डिस्प्लेसमेन्ट हामी 0 पढ्थ्यौँ अनि यसरी वर्क डन हामी 0 पढ्थ्यौँ। तर यस्तो चाहिँ हुँदैन। मैले पार्ट 1 मा चाहिँ के भनेको थिएँ भने वर्क डन चाहिँ डिपेन्ड गर्छ कुन फोर्समा हामीले वर्क डन निकाल्दैछौँ त्यो फोर्समा डिपेन्ड गर्छ। फर इक्जाम्पल यस्तो केसको लागि जुन मैले अघि एउटा फिगर बनाएको थिएँ, यस्तो केसको लागि यदि बडी एदेखि सुरु भएर एमै आउँछ भने वर्क डन 0 हुन पनि सक्छ र वर्क डन 0 नहुन पनि सक्छ। किन त्यो कुरा हामी अहिले हेर्छौँ। सो यो कुरा एक्सप्लेन गर्नको लागि मैले यहाँ दुईटा क्वेसन लेखेको छु। पहिलोमा के छ भने a body is thrown vertically upward up to height h। एउटा बडीलाई यहाँबाट मानौँ यो हाम्रो सर्फेस हो, यहाँदेखि एच हाइटसम्म माथि थ्रो गरियो, अप टु सर्टेन हाइट भनेको एच हाइटसम्म, and then it falls down. यहाँदेखि यहाँसम्म बडीलाई यसरी फालियो अनि फेरि यहाँदेखि यहाँ त्यो बडी खस्यो भनेपछि हेर्दाखेरि त यो यसो एउटा क्लोज पाथ जस्तै हो नि त, जस्तै यहाँदेखि यहाँ फाल्नु र यहाँदेखि यहाँ खस्नु भनेको मतलब यहाँदेखि यहाँ जानु यहाँदेखि यहाँ आउनु, एउटा क्लोज पाथ जस्तै हो। र यसलाई चाहिँ मैले यहाँदेखि यहाँ गएको छ र फेरि यहाँदेखि यहाँ आएको छ, यसलाई मैले यहीँ नलेखेर तल खस्नुलाई चाहिँ मैले यहाँ साइडमा लेखिदिएको छु ताकि यो दुइटै लाइन चाहिँ कोइन्साइड नगरोस् र बुझ्न हामीलाई सजिलो होस्। तर के बुझ्ने भने यो दुइटै लाइन चाहिँ एउटै हो, यहाँदेखि यहाँ गयो यहाँदेखि यहाँ आयो। Find the total work done due to gravitational force भनेको छ र मासलाई चाहिँ एम भनेको छ। यो जुन बडी छ त्यसको मास चाहिँ कति त एम। ल हेरौँ यसलाई हामी कसरी गर्न सक्छौँ भने टोटल वर्क डन भनेको छ कहाँदेखि कहाँ, यहाँदेखि यहाँ जानु र फेरि यहाँदेखि यहाँ खस्नुको लागि भनेपछि यहाँदेखि यहाँ अपवार्ड जानमा जति वर्क डन गर्यो त्यसलाई हामीले W1 भनिदिउँ र फेरि माथिदेखि तल खस्नुमा जति वर्क डन गर्यो त्यसलाई हामीले W2 भनिदिउँ। भनेपछि टोटल वर्क डन चाहिँ कति भयो, तलदेखि माथि जानुसम्म र माथिदेखि फेरि तल खस्नुसम्म। सो अब W1 र W2 निकालौँ। ल यहाँ हेरौँ। ल W1 को लागि हामीले के भनेको थियौँ भने यहाँ लेखिदिउँ फर W1। हामीलाई के थाहा छ भने work done is equal to FS cos theta, जुन हामीले पार्ट 1 मा राम्रोसँग डिस्कस गरिसकेका छौँ। यसो हो भने पहिला थिटा हेरौँ। बडी हामीले work done due to gravitational force पनि भनेको छ। मैले के भनेको थिएँ, फोर्स चाहिँ कुन फोर्सको लागि हामीले वर्क डन निकाल्दैछौँ त्यो पनि इम्पोर्टेन्ट हुन्छ। अहिलेको लागि हाम्रो फोर्स ग्राभिटेसनल फोर्स हो। त्यसो हो भने तलदेखि माथि जाँदाखेरि बडीको डिस्प्लेसमेन्ट कता, माथि। यो फिगरलाई यहाँ बनाउँदा पनि हुन्छ। तलदेखि माथि जाँदाखेरि बडीको डिस्प्लेसमेन्ट कता, माथि, र डिस्प्लेसमेन्ट भनेको अहिलेको लागि एच छ, एच हाइटसम्म गएको छ। सो बडीको डिस्प्लेसमेन्ट कता, माथि, र ग्राभिटेसनल फोर्स त कता लाग्छ, तल। एङ्गल कति छ, 180 डिग्री एङ्गल छ। यो कुरा हामीले पार्ट 1 मा राम्रोसँग डिस्कस गरेका छौँ। डिस्प्लेसमेन्ट माथि, ग्राभिटेसनल फोर्स तल, एङ्गल कति, 180 डिग्री। सो कस 180 भनेको -1, हाम्रो यहाँबाट एन्सर के आउँछ, माइनस एफजिएस। बडीको मासलाई एम भनेको छ, तपाईँले यसलाई माइनस एमजिएस पनि लेख्न सक्नुहुन्छ। अहिलेको लागि मैले एफजिएस लेखिदिएँ अथवा माइनस एमजिएस लेख्दा पनि हुन्छ। ल ठिक छ। अब हामी W2 को लागि हेरौँ। फर W2, W2 भनेको के भयो भने फर्मुला त हाम्रो सेम नै हुन्छ, एफजी भनेको मतलब gravitational force, S cos theta. अब यो फिगर हेर्ने, बडी तलदेखि यहाँदेखि माथि त गइसक्यो, अब माथिदेखि तल खसिरहेछ। सो माथिदेखि तल खस्दाखेरि बडीको डिस्प्लेसमेन्ट यो हाइट त सेम हुन्छ, यहाँदेखि यहाँ डिस्प्लेसमेन्ट पनि तलै र ग्राभिटेसनल फोर्स पनि तलै लाग्छ। बडी त जता गए पनि ग्राभिटेसनल फोर्स लाग्ने त तलै हो, ग्राभिटेसनल फोर्स लाग्ने त तलै हो। त्यसो हो भने अब यो फिगरलाई यहाँदेखि बनाएर हेरियो भने बडी माथिदेखि तल आइरहेछ र बडीको ग्राभिटेसनल फोर्स पनि कहाँ लागिरहेछ, तल नै लागिरहेछ। सो ग्राभिटेसनल फोर्स भनेको अहिलेको लागि पनि एमजी नै भयो, एस भनेको एच हो, र कस अहिले थिटा चाहिँ कति भन्दाखेरि हाइट पनि तल, अहिलेको लागि यो जुन डिस्प्लेसमेन्ट छ त्यो हाम्रो हाइट छ, सो हाइट पनि तल, ग्राभिटेसनल फोर्स पनि तल, सो थिटा कति भयो, 0 डिग्री। यसो हो भने हाम्रो एन्सर के आयो, एमजी, यो चाहिँ एस नभनेर यसलाई चाहिँ एच भन्दा हुन्छ किनकि अहिलेको लागि एस भनेको हाम्रो एच छ। सो एमजिएच कस 0 भनेको 0, सो यहाँबाट एमजिएच र एम माइनस एमजिएच आयो। सो अब यो फर्मुला अनुसार हामीले टोटल वर्क डन यदि निकाल्न गयौँ भने टोटल वर्क डन भनेको त W1 plus WT, so minus MGH plus MGH is equal to जिरो आयो। सो यहाँबाट हामीले त यो कुरा कन्क्लुड गर्न त सक्यौँ कि टोटल वर्क डन जुन छ त्यो एउटा क्लोज्ड पाथमा चाहिँ जिरो भयो। क्लोज्ड पाथ भनेको मतलब ए पोइन्टदेखि बडी सुरु गरेर यता गयो अनि फेरि यदि फर्केर ए पोइन्टमै आउँछ भने यसलाई हामीले क्लोज्ड पाथ भन्छौँ। सो अहिलेको लागि त हामीले यो कन्क्लुड गर्न त मिल्यो कि work done in a closed path चाहिँ कति भयो, जिरो भयो। तर यो क्वेसनमा हेरौँ, यो क्वेसनले के भनेको छ भने a body is moving from A to B। एउटा बडी जुन छ त्यो ए भन्ने पोइन्ट यहाँ छ, एउटा बडी चाहिँ एदेखि यसरी बीसम्म चाहिँ मुभ गरिरहेछ भनेर भनेको छ यसरी। अनि and returns from B to A, र फेरि चाहिँ बीदेखि त्यो बडी कहाँ आउँछ, एमै आउँछ। यो दुईटा छुट्टा छुट्टै लाइन होइन, एउटै लाइन हो। मैले बुझ्न सजिलो हुन्छ भनेर मैले यहाँ दुईटा लेखेको छु। बडी एदेखि बीमा गयो अनि फेरि बीदेखि एमा आयो। If the distance of A and B is S, यो जुन ए र बीको डिस्टेन्स छ त्यो कति छ, एस छ। Find the total work done due to frictional force F भनेको छ। ल ठिक छ, पहिला ए टु बी हेरौँ। ए टु बी हेऱ्यो भने बडी एदेखि बीतिर गइरहेछ, बडीको मोसन कता उता, यसको डिस्टेन्स कति छ, एस छ, डिस्प्लेसमेन्ट एस भनौँ। बडीको मोसन उतापट्टि छ। फ्रिक्सनल फोर्स जुन भनेको छ यहाँ work done due to frictional force F, त्यो कता लाग्छ, मोसनको अपोजिट डाइरेक्सनमा। सो फ्रिक्सनल फोर्स कता लाग्यो, यता लाग्यो। अब एस चाहिँ यता लागिरहेछ डिस्प्लेसमेन्ट, फ्रिक्सन फोर्स चाहिँ यता लागिरहेछ, भनेपछि एङ्गल कति भयो, 180 degree. So work done is equal to, हामीलाई फर्मुला त थाहा छ, अझै पनि सेम नै फर्मुला, हामीले अर्को फर्मुला त पढेकै छैनौँ, एफएस कस थिटा। अहिलेको लागि फोर्स भनेको हाम्रो फ्रिक्सनल फोर्स हो, एस भनेको एस नै भयो र कस थिटा भनेको अहिले 180 डिग्री हो। सो यो भनेको के आयो, माइनस एफएस आयो। र अब चाहिँ बी टु ए हेरौँ। बी टु ए, बडी एदेखि बीतिर गइसक्यो, अब बीदेखि एतिर आउँछ, बीदेखि एतिर आउँछ भनेपछि बडीको डिस्प्लेसमेन्ट चाहिँ कता, यसरी एतिर, डिस्प्लेसमेन्टको डाइरेक्सन एतिर। अनि फ्रिक्सनल फोर्स चाहिँ कता लाग्छ रे, बडीको डिस्प्लेसमेन्ट यता छ भने फ्रिक्सनल फोर्स लाग्ने त अपोजिट डाइरेक्सनमा हो, सो फ्रिक्सनल फोर्स यहाँ लाग्यो। अहिले पनि हामीले वर्क डन निकाल्यो भने फर्मुला त हाम्रो सेम नै हुन्छ, एफएस कस थिटा नै हुन्छ। एफ भनेको अहिलेको लागि फ्रिक्सनल फोर्स हो, त्यही भएर मैले यहाँ एफ लेखिदिएँ, एस भनेको एस नै भयो। कस थिटा त अझै पनि 180 डिग्री छ, हेर्नु न साइन अपोजिट छ, मैले पहिला भनेको थिएँ यदि यसरी साइन अपोजिट छ भने यो त 180 डिग्री हो, भनेपछि एफएस कस 180 र यहाँ पनि के आयो, वर्क डन माइनस एफएस आयो। र हामीले निकाल्ने भनेको टोटल वर्क डन हो। टोटल वर्क डन भनेको एदेखि बीसम्म अनि फेरि बीदेखि एसम्म। सो टोटल वर्क डन चाहिँ कति आयो भने work done from A to B plus work done from B to A. So A to B पनि माइनस एफएस यहाँ छ, A to B minus FS र बी टु ए कति, त्यो पनि माइनस एफएस प्लस अनि माइनस एफएस भनेको माइनस एफएस। सो यो कति आयो, माइनस टु एफएस। सो यो दुईटा क्वेसनबाट तपाईँले के बुझ्नुभयो भने यो हामीलाई जुन work done due to gravitational force भनेको थियो त्यसको लागि त क्लोज्ड पाथमा त जिरो आयो, यहाँदेखि यहाँ जानु र यहाँदेखि यहाँ आउनु भनेको क्लोज्ड पाथमा त जिरो आयो। तर फ्रिक्सनल फोर्सको लागि यदि हामीलाई सोध्यो भने हाम्रो एन्सर क्लोज्ड पाथमा जिरो त आएन, पाथ त यो पनि क्लोज नै हो, यहाँदेखि यहाँ गएको छ फेरि यहाँदेखि यहाँ आएको छ, सो क्लोज्ड पाथमा त यो आएन। त्यही भएर यसको लागि चाहिँ हामीले के बुझ्ने भने यस्तो खालको फोर्स जसको लागि हामीले वर्क डन निकाल्यौँ र त्यो यदि क्लोज्ड पाथमा जिरो आयो भने त्यसलाई हामीले कन्जर्भेटिभ फोर्स भन्ने, फर इक्जाम्पल ग्राभिटेसनल फोर्स। र यस्तो खालको फोर्स नन कन्जर्भेटिभ फोर्स भनेको यस्तो खालको फोर्स जसको लागि हामीले वर्क डन निकाल्दाखेरि क्लोज्ड पाथमा हाम्रो एन्सर जिरो आएन, त्यसलाई चाहिँ हामीले के भन्ने, नन कन्जर्भेटिभ फोर्स। सो यो कुरालाई पोइन्टमा लेखौँ। अब तपाईँले यो दुईटा इक्जाम्पल हेरेर चाहिँ एकदमै क्लियर भइसक्नुभयो होला कि कन्जर्भेटिभ फोर्स र नन कन्जर्भेटिभ फोर्स भनेको के हो, र मैले यही कुरालाई चाहिँ थप दुई तिनवटा पोइन्ट र इक्जाम्पलहरू दिएर मैले पोइन्टमा लेखिदिन्छु है त। ल, सो हामीले अघि गरेको न्युमेरिकलबाट त यो जुन पहिलो पोइन्ट जुन छ यो कन्जर्भेटिभ फोर्स र नन कन्जर्भेटिभ फोर्सको पहिलो पोइन्ट कि work done in a closed path is zero, work done in a closed path is not zero, त्यो कुरा मैले मजाले दुईवटा न्युमेरिकल गरेर एक्सप्लेन गरिसकेको छु। अर्को पोइन्ट के छ भने it depends on initial and final position. Conservative फोर्सको लागि it depends on initial and final position but does not depend on path, but does not depend on path. Non conservative फोर्सको लागि it depend on the actual path followed. यो भनेको के हो भने त्यही अगाडिकै कुरा हो। अघि चाहिँ के थियो भने बडी यसरी सर्टेन हाइटमा गएको थियो अनि फेरि त्यहाँदेखि तल आएको थियो। अघि चाहिँ यसमा चाहिँ के थियो भने बडी ए पोइन्टदेखि बी पोइन्टमा गएको थियो र बी पोइन्टदेखि फेरि ए पोइन्टमा आएको थियो। के भयो भने it depends on initial and final position. Initial position कुन, यो फाइनल पोजिसन पनि कुन, यसलाई मैले इनिसियल लेखिदिएँ यसरी। इनिसियल पोजिसन कुन थियो, यो थियो, फाइनल पोजिसन कुन थियो? यो थियो। इनिसियल पोजिसनबाट सुरु भयो र फेरि फाइनल पोजिसनमै आयो भनेपछि त मेन त हाम्रो त्यही भएर त वर्क डन जिरो भयो भनेपछि मेन त हाम्रो यो पोइन्ट इम्पोर्टेन्ट रहेछ नि त। कहाँबाट गयो, कताबाट गयो, यसरी घुमेर यहाँ आयो कि यसरी घुमेर यहाँ आयो, त्योसँग हामीलाई मतलब छैन रहेछ। भनेपछि it depends on initial and final position but it does not depends on the path. तर यसमा त पाथ म्याटर गर्ने रहेछ। इनिसियल पोजिसन सेम भयो भने पनि पाथ चाहिँ इम्पोर्टेन्ट छ, किनकि वर्क डन हाम्रो यो केसमा जिरो त आउँदैन हो। सो यो भनेको हाम्रो नन कन्जर्भेटिभ फोर्सको अर्को पोइन्ट भयो। अब मैले इक्जाम्पलहरू हेरेँ भने अघि त एउटा तपाईँले इक्जाम्पल त क्लियरै भइसक्नुभयो होला। यसको एउटा इक्जाम्पल कस्तो खालको फोर्स कन्जर्भेटिभ फोर्स हो? ग्राभिटेसनल फोर्स भनेको कन्जर्भेटिभ फोर्स हो। र यहाँ पनि तपाईँ क्लियर भइसक्नुभयो होला कस्तो खालको फोर्स चाहिँ नन कन्जर्भेटिभ फोर्स हो। फ्रिक्सनल फोर्स जुन छ त्यो भनेको नन कन्जर्भेटिभ फोर्स हो। अर्को पनि हामीले यसको इक्जाम्पल दिन सक्छौँ, इलेक्ट्रोस्ट्याटिक फोर्स। अनि त्यसपछि यसमा पनि हामीले भिस्कस फोर्स भन्न सक्छौँ। भिस्कस फोर्स अब कसरी भन्नुहुन्छ भने फ्रिक्सनल फोर्स कता लाग्छ? बडीको मोसन यता छ भने अपोजिटमा लाग्छ नि, त्यसको अपोजिटमा। त्यही भएर हाम्रो अघि हामीले न्युमेरिकल गर्दाखेरि नेगेटिभ एन्सर निकालिसकेको थियौँ। भिस्कस फोर्स पनि त्यही त हो, वाटरको फ्लो जता छ, लिक्विडको फ्लो जता छ, त्यसको अपोजिट डाइरेक्सनमा लाग्छ भिस्कस फोर्स हो। यो पनि उस्तै उस्तै इक्जाम्पल भयो। अर्को पनि हामीले इक्जाम्पल लेख्न सक्छौँ यो हाम्रो कन्जर्भेटिभ फोर्सको। हाम्रो इलेक्ट्रोस्ट्याटिक भयो, हाम्रो स्प्रिङ फोर्स हुन्छ, स्प्रिङ फोर्स पनि कन्जर्भेटिभ फोर्स नै हुन्छ, तपाईँले त्यसमा पनि चेक गर्न सक्नुहुन्छ। अर्को हामीले इलेक्ट्रोस्ट्याटिक भए जस्तै एउटा म्याग्नोस्ट्याटिक फोर्स भनिदिउँ, म्याग्नो MAGNEO म्याग्नोस्ट्याटिक फोर्स हुन्छ, यो पनि हाम्रो कन्जर्भेटिभ फोर्स भयो। र जति पनि सर्कुलर फोर्सहरू छ नि त्यो सबै चाहिँ के हुन्छ भने कन्जर्भेटिभ फोर्स नै हुन्छ है। सर्कुलर फोर्स अब हामीले के भन्यो भने यो कुराहरूलाई सर्कुलर फोर्स भनेको सेन्ट्रल फोर्स भनौँ, जस्तै इलेक्ट्रोस्ट्याटिक फोर्स पनि कहाँ लाग्छ? सेन्टरतिर, न्युक्लियस यहाँ हुन्छ। ग्राभिटेसनल फोर्समा पनि कुनै बडी यसरी अर्बिट गरिरहेछ भने अथवा अर्थकै कुरा गर्नुहुन्छ भने यो यसको ग्राभिटेसनल फोर्स कहाँ लाग्छ? टुवर्ड्स the centre लाग्छ। सो यो सेन्ट्रल फोर्सहरू जति हुन्छ त्यो सबै नर्मली कन्जर्भेटिभ फोर्स नै हुन्छ। र नन कन्जर्भेटिभ फोर्स भनेको जति पनि अपोजिट डाइरेक्सनमा लाग्ने फोर्स हुन्छ नि, मोसनको अपोजिट डाइरेक्सनमा लाग्ने force, for example frictional force, अर्को भनेको भिस्कस फोर्स, यिनीहरू चाहिँ के हुन्छ अरे? नन कन्जर्भेटिभ फोर्स हुन्छ। सो यसलाई चाहिँ अझै क्लियर तरिकाले हामीले यसरी पनि बुझ्न सक्छौँ। ल यहाँ हेरौँ है, नाममा के छ भने कन्जर्भेटिभ र यहाँ नाममा के छ? Non conservative. यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ भने अर्को पोइन्टमा its mechanical energy is conserved. यो भनेको के हो म भनिहाल्छु। Its mechanical energy is conserved, त्यही भएर यसलाई हामीले कन्जर्भेटिभ फोर्स भनेको। र यसमा चाहिँ के भयो भने its mechanical energy is not conserved, its mechanical energy is not conserved. अब यो भनेको कस्तो हो भने एकछिन हेरौँ। हामीले यसको इक्जाम्पलमा के भनेको छौँ? Gravitational force. यसको हुन त हामीले पछि एनर्जी पढ्दाखेरि, काइनेटिक एनर्जी पढ्दाखेरि, पोटेन्सियल एनर्जी पढ्दाखेरि हामी यसको बारेमा चाहिँ पढ्छौँ नै, तर अहिले चाहिँ अलिकति सर्टमा चाहिँ के बुझौँ भने मेकानिकल एनर्जी भनेको त हाम्रो के हो? Kinetic energy plus potential energy हो। र कन्जर्भेटिभ फोर्स चाहिँ किन भनियो भने, ल एउटा मैले इक्जाम्पल लिएँ, ग्राभिटेसनल फोर्सको कुरा गरौँ। एउटा बडी मानौँ यहाँ छ, यसलाई मैले सर्टेन हाइटसम्म थ्रो गरेँ र यो तल खस्यो। हरेक पोइन्टमा चाहिँ नि काइनेटिक एनर्जी चाहिँ फरक होला। जस्तै यसमा हामीले डेटम लाइन मान्यौँ भने यो पोइन्टमा हेऱ्यौँ भने पोटेन्सियल एनर्जी त कति? एमजिएच, र अहिले त हाइट जिरो छ, सो यो त जिरो भयो। र हामीले सर्टेन भेलोसिटीले फाल्दाखेरि काइनेटिक एनर्जी त हुन्छ m 1/2 mv square हुन्छ। सो टोटल एनर्जी चाहिँ के भयो भने P plus KE, total mechanical energy भनेको potential energy plus kinetic energy. अहिलेको लागि पोटेन्सियल जिरो, काइनेटिक कति? 1/2 mv square. So total कति आयो? 1/2 mv square आयो। र यो बडी यहाँ माथि एच हाइटमा पुगिसकेपछि यसको जुन तपाईँले सम गर्नुहुन्छ नि, यो जुन mechanical energy is equal to kinetic energy plus potential energy जुन गर्नुहुन्छ नि, त्यो भनेको एउटै आउँछ क्या हरेक पोइन्टमा। यो पोइन्टको लागि पनि, यो पोइन्टको लागि पनि, यो पोइन्टको लागि पनि, यो पोइन्टको लागि पनि, यो पोइन्टको लागि पनि। यसको मतलब चाहिँ के भयो भने तलदेखि माथि फाल्दाखेरि जुन हरेक पोइन्ट हुन्छ, हरेक पोइन्टमा चाहिँ के हुन्छ, काइनेटिक एनर्जी छुट्टै हुन्छ, पोटेन्सियल एनर्जी छुट्टै हुन्छ, तर टोटल एनर्जी चाहिँ कति हुन्छ भने सेम हुन्छ है। टोटल एनर्जी कति हुन्छ, सेम हुन्छ। यसको बारेमा हामीले अब न्युमेरिकल गरेरै बुझ्छौँ। जब हामीले काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी पढ्छौँ त्यतिखेर चाहिँ हामीले यसको बारेमा न्युमेरिकल गरेरै बुझ्ने हो। अहिलेको लागि चाहिँ यति के बुझौँ भने its mechanical energy is conserved. हरेक पोइन्टमा उसको मेकानिकल एनर्जी चाहिँ कति हुन्छ, कन्जर्भड हुन्छ। तर यसमा के हुन्छ भने its mechanical energy is not conserved. So यो हाम्रो कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्स भयो। अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले के पढ्छौँ भने हामीले अब नेक्स्ट भिडियोमा चाहिँ एनर्जीको बारेमा हामीले लगभग काइनेटिक एनर्जीको बारेमा हामीले सबै पढ्छौँ। जस्तै त्यसमा के के पढ्छौँ भने पार्ट फोरमा है, यो भिडियो लेक्चर अल कन्सेप्ट क्लियरको भिडियो लेक्चरको वर्क एनर्जी पावरको पार्ट फोरमा हामी पढ्छौँ काइनेटिक एनर्जीको बारेमा। त्यसपछि हामी वर्क एनर्जी थ्योरमको बारेमा पढ्छौँ र अर्को हामी के पढ्छौँ भने यो हाम्रो काइनेटिक एनर्जी र मोमेन्टमको जुन रिलेसन छ त्यो हामी पढ्छौँ र यसको जति पनि न्युमेरिकलहरू छ हामी सबै न्युमेरिकल गर्छौँ र जति पनि यसको कन्सेप्ट छ त्यो सबै हामी कन्सेप्टलाई एकदमै क्लियर पारेर हामी मात्रै अगाडि बढ्छौँ। सो आजको लागि भिडियो यति नै गरौँ। कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्सको बारेमा तपाईँले सायद बुझिसक्नुभयो होला र जो जो आइओई, मैले फेरि पनि भने आइओएम, सिएसआइटी, त्यसपछि यो बिएससी नर्सिङ भयो अथवा कुनै एमबिएससीको लागि तपाईँले इक्जामको प्रिपरेसन गरिराख्नु भएको छ, इन्ट्रान्सको प्रिपरेसन गरिराख्नु भएको छ, अथवा तपाईँ क्लास इलेभेन्थमा हुनुहुन्छ अथवा तपाईँ ब्रिज कोर्स गरिराख्नु भएको छ र तपाईँले 11 क्लासमा के हुने रहेछ भन्ने कुराको चाहिँ यदि अलिकति ज्ञान लिन मन छ भने तपाईँले हाम्रो भिडियो जुन हाम्रो अल कन्सेप्ट क्लियर सिरिजको भिडियो आउँछ त्यो भिडियो तपाईँले अवश्य हेर्नुहोला। र हामी चाहिँ हाम्रो फिजिक्सको मात्रै नभएर हामी चाँडै नै म्याथमेटिक्सको पनि हामी भिडियो लिएर आउनेछौँ, जसमा हामीले म्याथमेटिक्सबाट चाहिँ सुरुमा हामीले लिमिट र त्यसपछि हामी डेरिभेटिभको जुन अल कन्सेप्ट क्लियर सिरिजमै हामी लिमिट र डेरिभेटिभको हामी सबै भिडियो लिएर आउनेछौँ। सो आजको लागि यति गरौँ। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यो प्रिपरेसन गर्ने र इलेभेन्थ क्लासमा र ब्रिज कोर्स पढ्ने साथीहरूलाई पनि सेयर गरिदिनु होला। धन्यवाद।